2016 सालमा त्यही जुन गाह्रो निर्माण गरेको थियो, फेरि हालै त्यो ढुङ्गाहरूलाई फेरि यो गाह्रोलाई राम्रो
तुम्हारो हिजो आइपुग्नुहुन्छ त?
हिजो बेलुका आइयो नि, त्यो आमा त बसिरहेको थियो।
बनाउनुको लागि अब
त्यहाँनिर म त अनि पटक पटक फोन गरेको म ब्यागमा राखेको रहेछ फोन उठाएन बिहानदेखि।
74 सालमा बनाएको।
अनि कतिखेर त्यहाँ आइपुग्नुहुन्छ भने तपाईँहरू त अहिले सिधै झापामै छ नि त त्यो ऊ भाइ पनि, ऊ पनि अधिकृतै हो।
हाम्रो खिचेको।
अनि डिभिजन वन कार्यालय झापामा घर चाहिँ यहीँ हो।
यो अलि पछाडि यो भन्ने यो पछाडि होइन।
हाम्रो बाजेहरू दिनु हो।
होइन।
चाडबाडले गर्दाखेरि आएको र यो अवसरमा पुनः यहाँ मेरो चाहिँ दोस्रोचोटि हो यो।
यो ऐतिहासिक पुरातात्विक इतिहास बोकेको यो जुन क्षेत्र छ, हिलिहाङ क्षेत्र, हिलिहाङ दरबारको क्षेत्र, यसको के अरे निकट भविष्यमा कस्तो भविष्य देख्नुहुन्छ?
हजुर, यो हामीले हेर्दाखेरि चाहिँ जस्तो हामी पहिला एकचोटि म अलिक अगाडि नै आएको थिएँ, त्यतिखेर चाहिँ यहाँ चाहिँ त्यस्तो चहलपहल देखिँदैन थियो। जहिले जुन अहिले यो देखिन्छ, अहिले चाहिँ यहाँका चाहिँ जस्तो आन्तरिक, विशेष गरी आन्तरिक पर्यटकहरू चाहिँ यहाँ आउने गरेको पाइन्छ होइन। टाढाबाट जस्तो अध्ययन अनुसन्धानका लागि पनि खोज पत्रकारिता गर्ने साथीहरू पनि हामीले दुई तिनजना भेटेका छौँ होइन। त्यो हिसाबले गर्दाखेरि र अहिले यो जस्तो हिलिहाङ गाउँपालिका लगायत चाहिँ यो हिलिहाङ फाउन्डेसनले गरिरहेको गतिविधि, यो चाहिँ विकासको लागि संरक्षणको लागि गरिरहेको प्रयासलाई हेर्दाखेरि यहाँको यो पर्यटन प्रवर्धनको सम्भावना एकदमै बढेको छ होइन। र यो भविष्यमा चाहिँ एउटा पूर्वी क्षेत्रको होइन, नेपालको पूर्वी क्षेत्रको चाहिँ एउटा चाहिँ राम्रो पर्यटकीय स्थल बन्न सक्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
यो धार्मिक र अनुसन्धान पर्यटकीय हिसाबले पनि यसलाई अहिले पूर्वाञ्चलको केन्द्रबिन्दुमा राख्ने भएको छ यस हिलिहाङ दरबारलाई होइन, दरबार क्षेत्रलाई। यो यसको सम्भावना कस्तो छ?
यसको सम्भावना सरकारले लिइदियो भने यो सम्भावना चाहिँ पुरा हुन्छ।